भोट केमा हाल्ने होला?
घन्टीमा।
घन्टीमा, ओन्ली घन्टी।
ओन्ली घन्टी?
ओन्ली।
हजुर।
माटोमा नहाल्ने?
नहाली नहाली माटो केपी ओलीलाई हाल्नुपर्छ।
माटोमा त केपी ओलीलाई गाड्नु
माटोमा केपी ओलीलाई हाल्ने?
हजुर, गाड्नुपर्छ के।
ओ my God है,
हजुर।
हजुर।
किन त्यस्तो त अनि?
देशमा केही प्रगति त गर्नु पर्यो त अहिले नयाँको उहरूलाई दिएर, त्यही भएर।
अनि घन्टी नै भन्नुभयो तपाईँले सुरुमै। अब रुख छ, घाम छ, माटो
हजुर, घन्टी नै हो।
हजुर।
छ, कुलमान घिसिङको टिम छ, साराका सारा पार्टीहरू हुनुहुन्छ यहाँ। अनि तपाईँहरूले फेरि माटो के अरे घन्टी भन्नुभयो।
अब
ए अब ओन्ली घन्टी हो हाम्रो, अरू त हामीले थाहा पनि छैन, चिन्दा पनि चिन्दैन, थाहा चाहिँ छ तर हामी अब बालेन शाहलाई नै हो।
भनेपछि बालेन शाहलाई प्रधानमन्त्री भएको हेर्ने मन छ हजुरहरूलाई?
हेर्न मन छ ठुलो रहर।
देश विकास गर्नु पर्यो नि त।
देश विकास त गर्नु पर्यो।
बालेन कि रवि?
बालेन।
बालेन नै हो।
बालेन नै हो।
हजुर।
रवि?
रवि पनि एकदम राम्रो लाग्छ मलाई।
राम्रो चाहिँ राम्रो छ।
उहाँको सोचाइ पनि एकदम राम्रो लाग्छ।
अब बालेन शाह भए पनि हाम्रो लागि त राम्रै हो, ओलीबा भए पनि राम्रै हो।
कसरी राम्रो त अब एमालेको मान्छेलाई ओली नै चाहियो होला नि, होइन र?
होइन, अब देशको लागि गर्छु भनेर आए त बालेन शाहले नै गर्नुभयो भने त राम्रो नि।
हो र? उहाँले जित्यो भने केही फरक परेन?
परेन परेन, फरक परेन, जित्नु भयो भने त के गर्दैन।
फेरि पार्टीले कारवाही गर्ला तपाईँलाई।
हामीलाई पार्टीले किन कारवाही गर्नु? जनताले चाहेर उहाँहरूलाई जनताले रुचाएर गर्नुभएको कुरामा पार्टीले कारवाही गर्न पाउँदै पाउनुहुन्न नि। म एउटाले भोट दिएर ओलीबा हार्ने, म एउटाले ओलीबालाई नदिएर ओलीबा जित्ने हो र? होइन नि, हामी त समर्थन मात्रै हो नि।
यदि घरमा के भन्दै हुनुहुन्छ नि बा मम्मीहरू?
घन्टीमै हाल्ने कुरा गर्नुभयो।
घन्टीमै हाल्ने हो।
हो, घन्टीमै हाल्ने?
ए
हजुर।
घन्टी नै किन ल भन्नु त?
अब घन्टी नै किन?
घन्टी अब आफ्नो चोइस हुन्छ होइन, घन्टीमा हाल्ने केमा हाल्ने, तर हामीलाई चाहिँ घन्टीमै हाल्नु। अब देशको लागि केही होइन, उहाँहरूले नि केही सोच्नु भएको छ, त्यही भएर। अनि हामीले नि अब हामीले नि सोच्नु पऱ्यो, केही त गर्नु पऱ्यो नि देशको लागि, त्यही भएर।
त्यही भएर हामी घन्टीमै हो।
बालेन शाहलाई केही सन्देश छ?
बालेन शाहलाई
म चाहिँ बिग फ्यान हो है बालेन शाहको, अनि राम्रो लाग्छ मलाई उहाँको सोचहरू, उहाँको ऱ्यापहरू पनि धेरै सुन्छ।
मलाई पनि धेरै मनपर्छ। ऱ्यापहरू धेरै सुन्ने गर्छौँ र ऱ्यापहरू पनि यस्तै देशको लागि नै हुन्छ, त्यो चाहिँ धेरै नै खुसी लाग्छ, राम्रो लाग्छ
एकदम राम्रो लाग्छ।
हजुर, उहाँको पर्सनालिटी मनपर्छ या चाहिँ काम?
त्यो सुन्दा।
उहाँको
अब ह्यान्डसममा ह्यान्डसम, अब सबै सिप भएको होइन, अब सबै उ गाउनमा पनि ट्यालेन्ट, सबै
हजुर, उहाँसँग भएभरको सम्पूर्ण गुणहरू छ के।
Multi talent.
ए
केही उहाँको ऱ्यापहरू याद छ, गीतहरू केही?
त्यो त
अब सुन्न चाहिँ सुनेको छ तर
हजुर, कुन गीत सुन्नु भएको छ उहाँको?
त्यस्तो याद गरे छैन।
कुन चाहिँ त्यो एउटा आएको थियो क्या देशको लागि,
म नेपाल हाँसेको हेर्न चाहन्छु
हो त्यो चाहिँ मलाई नि एकदम
यो चाहिँ एकदम मन छोएको थियो क्या यो गीत चाहिँ।
है।
हजुर
अनि हजुरहरू पनि कन्टेन्ट क्रिएटर होला सायद, भिडियोहरू बनाउनुहुन्छ हो?
हजुर हजुर। सर्ट
बनाउँछु।
केमा हेर्ने हजुरहरूको भिडियो?
युट्युबमा,
युट्युबमा, टिकटकमा।
युट्युबमा के नाम छ,
इन्स्टामा हेर्दा हुन्छ, टिकटकमा।
के नाममा हेर्ने, सर्च गर्ने?
टिकटक भन त तिमी।
मेरिना, मेरिना तामाङ।
मेरिना तामाङ।
मेरिना तामाङ।
हजुर।
दुवैजनाको एउटैमा आउँछ हो?
उसकोमै आउँछ।
हो
हजुर
ल, त्यहाँ पनि सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला होइन त?
हजुर।
हजुर, त्यही हो।
के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई, जेनजीहरूलाई, आमा बुवाहरू साराका सारा देश विदेशबाट हेर्नुहुन्छ, तपाईँ एउटा जेनजी भएको हिसाबले, सचेत नागरिक भएको हिसाबले के भन्नुहुन्छ?
हजुर। अब भन न तिमी।
अब भोट चाहिँ घन्टीमै दिन भन्छु होइन म चाहिँ, किन भन्दाखेरि अब देशको लागि केही गर्न चाहनुहुन्छ भने सबजनाले घन्टीमा दिनु। अब पहिलाको मान्छेहरूले अब अरू अरूलाई दिएर देख्नु भएको छ देशको हालत कस्तो भएको छ, भ्रष्टाचारले के के गरेको छ थाहा नै होला सबजनालाई। त्यत्रो आन्दोलन भयो, मान्छेहरू कति मऱ्यो,
जेन्जीहरू कति मऱ्यो,
कतिजनाको के भयो, पढ्ने मान्छेहरू कतिले मऱ्यो, गुमाउनु पर्यो।
कतिजनाले आफ्नो बच्चाहरू अब गुमाउनु पर्यो,
हो।
त्यही भएर
त्यही भएर अब तपाईँहरू अब आफ्नो चोइस हुन्छ हुन त, तर अब देशको विकास हेर्न चाहनु हुन्छ भने घन्टीमै।
घन्टीलाई चुज गर्नु। हामी चाहिँ अलरेडी घन्टी,
अनि ओलीबा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त मैले बच्चाहरूलाई गोली हान्ने आदेश दिएको थिइनँ भन्नुभयो त।
त्यो त हामीलाई पनि थाहा छ। अब हामीले नि देखेको थियो भिडियोहरू, हामी नि गएको थियो, अनि हामी पनि थियो आन्दोलनहरूमा त कस्तो कस्तो भएको थियो त्यो त हामीलाई पनि थाहा छ नि।
कसरी चाहिँ उस भएको थियो सम्झिँदा पनि।
यदि उहाँले पहिला नै यस्तो सोचेको भए हामीले दिन्थ्यो होला होइन उहाँलाई भोट, तर उहाँले पहिल्यैदेखि भ्रष्टाचार भ्रष्टाचार गर्दै जानुभयो नि त, अनि त्यही भएर हामी चाहिँ घन्टीमै दिन्छौँ अहिले चाहिँ।
घन्टीमा। अनि झापा 5मा कसले जित्छ, ओली कि बालेनले?
बालेन नै हो,
बाले नै हो।
पक्का
यति चाहिँ ढुक्क हो हामी।
ए बाले नै।
ढुक्क हुनुहुन्छ?
हजुर।
कसरी ढुक्क त? तपाईँहरू यहाँ हुनुहुन्छ काठमाडौँमा, फेरि झापा 5मा बालेन जित्ने भन्नुहुन्छ।
दिनुहुन्छ होला नि, जेन्जीहरू त टन्नै हुनुहुन्छ देशमा, अनि त्यही भएर त्यही सोचेको।
भनेपछि ओलीबालाई जसरी बालेन शाहले आरोप लाउनु भएको थियो चाहिँ 19जना नानीहरू, 76जना नानीहरूको चाहिँ जुन हत्या भयो त्यसको जिम्मेवारी ओलीले लिनुपर्छ भने चाहिँ तपाईँले पनि त्यही बुझ्नुभयो हो है?
हजुर हजुर हजुर।
ल, तपाईँहरूलाई शुभकामना। अनि Vote केमा?
Thank you.
घन्टीमा।
घन्टीमा।
माटोमा होला।
होइन, घन्टीमा हो।
होइन,
कुलमान दाइ चिन्नुहुन्न?
चिन्न
चिन्छु।
अनि चिममा भोट नहाल्ने,
चिन्छ तर अह।
अब घन्टीमा हाम्रो त।
रुखमा पनि नहाल्ने, घाममा केहीमा नहाल्ने।
अह। अह। नहाल्ने।
ल, धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो निकिता थापा।
निकिता थापा, जेनजी हुनुहुन्छ तपाईँ?
हजुर हजुर
आन्दोलनमा हुनुहुन्थ्यो कि नै अस्ति?
थियो।
आन्दोलनमा थियो है।
हजुर
अनि चुनाव आइसक्यो, तपाईँले आन्दोलन गर्नुभयो, यत्रो परिवर्तन ल्याउनु भयो होइन?
हजुर।
अब फागुन 21 गते चुनाव पनि हुँदैछ, अनि भोट चाहिँ नयाँ कि पुरानोलाई के छ विचार?
नयाँलाई।
नयाँलाई?
हजुर।
नयाँ पनि धेरै हुनुहुन्छ, कुलमान दाई हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, रवि दाई, बालेन दाई हुनुहुन्छ, कसलाई?
घन्टीलाई।
घन्टीलाई? ओ my God, निर्धक्कसँगले घन्टीलाई भन्नुभयो, किन नि?
हजुर। अब नयाँ पुस्ता।
नयाँ पुस्ता चाहियो होइन त?
हजुर हजुर।
घरमा के छ, टोलतिर के भन्दै हुनुहुन्छ?
टोलतिर घन्टी नै।
सबै घन्टी नै घन्टी।
हजुर।
अनि बालेन शाहलाई प्रधानमन्त्री बनाएर छोड्ने यसपालि हो?
छाड्ने। हजुर।
त्यसमा साथ सहयोग छ, समर्थन तपाईँको?
छ।
बुवा मम्मीले के भन्नुभएको छ नि?
घन्टीलाई नै भन्नुपर्छ।
घन्टी नै?
हजुर
अब कि बार बालेन सरकार त्यसो भने।
हजुर।
कुलमान दाईलाई चिन्नुहुन्न नि?
चिन्छु।
अनि उहाँलाई चाहिँ नदिने भोट
अब अर्को पालितिर हेरौँला।
अर्को पालितिर।
हजुर।
अनि चाहिँ हर्क साम्पाङलाई
अब हेरौँ, अहिलेको लागि घन्टी नै।
अहिलेको लागि घन्टी नै।
हजुर।
केपी बा
अब केपी बा त खोला खोला।
खोलै खोला, ए बागमती खोला यहाँ छ नि फेरि, खोलै खोला।
हजुर हजुर हजुर।
शेरबहादुर देउवा
ए त्यस्तो त केही काम छैन।
कामै छैन, बाहरूको काम छैन, दिन गए
हजुर। छैन, अब बाहरू भत्ता खाने बस्ने।
भत्ता खाने बस्ने।
हजुर।
अनि म प्रधानमन्त्री भयो भन्दै झापा पुग्नु भएको छ केपी बा, हेर्नु भएको छैन
ए त्यो हेरेँ, त्यो त सपना देख्न पाइन्छ।
हो र?
हजुर
ए ओलीले सपना मात्रै देखे, दिवा सपना।
हजुर, सपना हो त्यो।
ओली बालाई के भन्नुहुन्छ ल भन्नुहोस्? म बालेनलाई हराइदिन्छु भन्नुभएको छ उहाँले।
केपी बाले सपना देख्नु भयो हो, अरू केही नै होइन।
सपना देख्न पाइयो होइन त?
पाइयो, पुरा गर्न सक्नु हुँदैन सपनालाई चाहिँ।
बालेन शाह नै किन ल भन्न?
बालेन शाह अहिलेको नयाँ जेनजी पुस्तालाई सपोर्ट गर्नुहुन्छ। उहाँले हाम्रो यो फिलिङ्सलाई बुझ्नुहुन्छ, कस्तो यो पुस्ता हामी भनेर हाम्रो समस्याको समाधान गर्नुहुन्छ, त्यसैले।
भनेपछि अब कि बार बालेन सरकार होइन त?
हजुर हजुर।
भोट केमा?
घन्टीमा।
अनि माटो भन्नुभएको छ कसैले त हर्क साम्पाङको,
छैन छैन, मैले भनेको छैन, घन्टीमै हो।
तपाईँले चाहिँ भन्नुभएको छैन? ल ठिक छ, तपाईँलाई शुभकामना छ है त।
हजुर। हस्।
नमस्कार, हजुरको परिचय?
नमस्ते, म चाहिँ अनु हो, अनु अर्याल।
हजुर। अनि अब चुनाव लागिसक्यो होइन, भोट माग्न आएको छन् कि छैन नेता कार्यकर्ताहरू? आउनु भएको छैन?
छैन, कोही पनि आएको छैन आज।
के छ मन विचार, के गर्नु भएको छ? नयाँ पनि छन् पुरानो पनि छन्, के सोच्नु भएको छ यसपालि?
अब सोचेको त त्यस्तो केही पनि छैन, अब माग्न आएको पनि छैन, सोचेको पनि छैन। अब यति भोट लिस्टमा नाम पनि छैन छन चाहिँ अब यति भएछ, अब हाल्न मिलेछ भने चाहिँ रविलाई नै दिने हो।
हजुर। रविलाई किन त नि?
होइन, अब रवि नै उहाँ नै राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ उहाँले नै।
मनदेखि भनेपछि घन्टीमा हाल्ने भोट।
मनदेखि नै।
के भनेका छन् घर परिवारले, केमा हाल्ने भन्नुभएको छ?
घन्टीमा हाल्ने। घर परिवारले त अब सबैले रविलाई नै दिने भन्नुभएको छ।
हो र? कुन जिल्ला हो र हजुरको घर?
हजुर। चितवन।
चितवन। ए चितवनवासीले त रविलाई त दुईचोटि तिनचोटि जिताएर पठाइसके, फेरि पनि जिताएर पठाउने होइन?
हो, फेरि पनि
अनि हर्क साम्पाङको नाम सुन्नु भएको छै छैन?
सुनेको छु।
मनपर्छ कि पर्दैन?
उहाँ पनि सबैजना मनपर्छ, सबैजना राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, तर दिनलाई चाहिँ रविलाई नै दिने भन्नुभएको छ सबैजनाले।
ए सब रविलाई नै दिने भनेपछि रविलाई दिएर बालेनलाई प्रधानमन्त्री बनाउने,
हजुर हजुर हजुर। पालेनलाई।
बालेन शाहलाई हो?
हजुर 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 पालेन, पालेन नै हो।
बालेनलाई बनाउने हो? ल आउनु न, एक शब्द बोलिदिनु दिदी। हेर्नु त सबै बालेनको चर्चा छ त यता पनि, के हो?
सबै पालेन र रवि मात्रै भने।
हो र? सबैले त्यसै भनेछन्।
सबैले।
अनि बुढाना बाहरू, ओली बा
ओली बा पनि राम्रो हुनुहुन्छ सबै।
हो र?
अनि त्यही जेनजीलाई के के गरे भन्नुहुन्छ, अनि त्यही भएर त कति धेरै मान्छेलाई मन परेको छैन क्या, रिसाएको छ, चित्त दुखाउनु भएको छ।
हो, रिसा छन् ओलीसँग, चित्त दुखा छन्। तपाईँहरू जस्तो आमाका अनि बच्चाहरू चाहिँ नि शहीद भएछ नि त।
हजुर हजुर। अब यस्तो सानो सानो कतिको बच्चाहरूलाई उ गर्नुभयो नि त नि, अब मार्ने मार मार भनेर आदेश दिनुभयो नि त, खास त्यस्तो भन्नु नहुने हो नि त उहाँले होइन। अब उहाँको त बच्चा छ कि छैन थाहा छैन, अब बच्चा भएको मान्छेलाई मात्रै कति बच्चाको माया हुन्छ भनेर थाहा हुन्छ नि त होइन।
हजुर।
त्यही भएर सबैजना अब जेनजीलाई त्यस्तो उ भयो, अनि त्यही भएर धेरै मान्छेहरू चाहिँ रिसाउनु भएको छ कि ओलीसँग रिसाउनु भएको छ।
ओलीसँग रिसाउनु भएको छ, ओली देउबासँग। भनेपछि यसपालिको भोट रविलाई नै, बालेन शाहलाई नै।
रविलाई नै, रविलाई नै जान्छ। हजुर।
उहाँलाई केही सन्देश छ भन्नुहुन्छ केही?
रविलाई म चाहिँ रवि सरलाई चाहिँ यो भन्छु कि होइन, अब सबैले रवि सरलाई र पाल्देन सरलाई मन पराउनु भएको छ होइन। अब सबैजनाले चाहिँ पाल्देनलाई र रवि सरलाई दिने भन्नुभएको छ। अब राम्रो गर्नुहोस् होइन। पहिलाको अब मन्त्रीहरूले त अब मन्त्रीले भनौँ न अब के अरे केपी ओलीले अनि शेरबहादुर देउवाहरूले अब केही गर्न सक्नु भएन होइन। गर्नुभयो होला ठाउँ ठाउँमा कति गर्नुभयो होला, अब त्यो अब ऊ भएन। अब अहिले चाहिँ अब भोट हालेर जिताउने चाहिँ पाल्देन राई र रवि सरलाई हो, पाल्देन सरलाई र रवि सरलाई हो। राम्रो काम गर्नुहोस्, देखाउनुहोस् जनताहरूलाई होइन।
कुलमान दाईलाई
कुलमान दाई त झन् धेरै धेरै हो सम्झेको।
हो? अनि उहाँलाई चाहिँ भोट नदिने त्यसो भने, सम्झिने मात्रै?
होइन, दिने हो, दिनलाई चाहिँ अब सबैजनाले एउटा एउटालाई दिने, सबैले सबैजनालाई एउटा एउटा दिने सबैलाई।
हो, सम्झिने। ए ल ठिक छ त, thank you. अनि उहाँलाई नागरिकता पनि दिनु पऱ्यो नि त होइन छोरालाई?
हजुर हजुर।
अब नयाँ सरकार आएर त्यो भनिदिनु पऱ्यो रवि दाईलाई।
म चाहिँ के म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्ने होइन, म चाहिँ उहाँ चाहिँ दिदी धेरै धेरैचोटि धुलीखेल धाउनु भयो क्या, धेरै धुलीखेल धाउनु भयो।
पीडित मान्छे हो।
म पनि गएँ उहाँसँग, तर उहाँको नागरिकता पाउन सकेन क्या, उहाँको छोराको नागरिकता पाउन सकेन। अनि उहाँ चाहिँ थानेश्वर भन्ने सर हुनुहुन्थ्यो धुलीखेल जिल्लामा, अथवा के हो त्यो ओडा कि जिल्ला हो?
धुलीखेल जिल्ला नै हो।
जिल्ला हो है। धुलीखेल जिल्लामा म पनि गएँ उहाँसँग, उहाँले मलाई पनि लिएर जानुभयो।
सदरमुकाम।
अनि मैले पनि त्यहाँ कतिचोटि सरहरूलाई भने, थाने सर, थाने दाई हुनुहुन्थ्यो कि त्यहाँको सचिव चाहिँ, अनि उहाँलाई पनि कति भनसुन गर्यो, तर उहाँ नै त्यो ऊ नै छोडेर जानुभयो क्या, अन्त्य सर हुनुभयो क्या, तर कसैले दिनु भएन कि उहाँलाई। उहाँको छोरा नै अहिले 30 32 33 वर्ष 34 वर्ष भइसक्यो होइन।
जानुभयो। अब रवि दाईहरू जितेर आएपछि दिनुहुन्छ उहाँलाई नागरिकता होइन?
अनि रवि सर, पाल्देन सर, म चाहिँ यो भन्न चाहन्छु हजुरलाई होइन, अब यहाँ दिदीको नागरिकता, छोराको नागरिकता छैन, नागरिकता चाहिँ दिनु भन्न चाहन्छु, त्यही हो। धेरै धेरै।
ल धेरै धेरै धन्यवाद।
हो।
ल नमस्कार लासो फ्याफुलाजी, हजुरको शुभ नाम?
नमस्कार बाबु। अनि हजुर, म विमला तामाङ हो।
तपाईँको शुभ नाम?
मेरो जन्म ठाउँ चाहिँ काभ्रे।
काभ्रे। अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अनि होइन, जोरपाटी होइन, म यहाँ सानो पुलको छेउमा।
यहाँ जोरपाटी? ए यहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 मा गोकर्णेश्वर छेउमा होइन?
चिन्नु हो खै के हो, म भर्खर यता सारेको 5-6 महिना भयो।
अनि चुनाव लाग्यो भन्छ नि, भोट माग्न आएको छैन नेताहरू? नेताहरू भोट माग्न आएको छैनन्?
भोट माग्दा होइन, पहिले पहिले चुनावमा कति हिँडेको मान्छे हो, पछि मैले छोडेको हो कि।
ए हो र? पहिला केमा हिँड्नु भएको थियो, केलाई भोट माग्नु भएको थियो?
म भोटमा त होइन, हाम्रो तामाङ जातिमै गएको थियो कि।
तामाङ जातिमा केमा?
तामाङ
काङ्ग्रेसमा माग्नु भएको थियो, एमालेमा केमा? केमा? एमालेलाई, रुखलाई, घन्टीलाई, केलाई माग्नु भएको थियो भोट पहिला?
एमाले चाहिँ होइन, यो जनजाति भन्नेमा थिएँ कि म।
जनजातिमा। अनि यसपालि अब के नयाँ कि पुरानो केमा भोट हाल्ने विचार गर्नु भएको छ?
जनजातिमा थियो। अब विचार त के गर्नु, अब म एउटा अब भन्छु, किनभने म एकल महिला हो, मेरो एउटा बच्चाले नागरिकता बनाएको छैन।
हो।
म धुर्खेलमा कतिचोटि गएँ मेरो जन्मको ठाउँमा भनेर, तर एउटा भोट पनि के अरे बच्चालाई नागरिकता पनि एउटा दिनु सकेन।
ए दिएन? कसले, एमाले दिएन?
अहिलेसम्म बच्चाले नागरिकता बनाएको छैन मेरो छोराले।
हो र?
त्यही त 32 वर्ष भइसक्यो मेरो छोरो, अब 33 वर्ष लाग्छ होइन, 32 पुरा भएर 33 लागिसक्यो मेरो छोरा छैन भन्दैछु मैले।
श्रीमान चाहिँ बितिसक्नुभयो कि?
अनि त्यहाँबाट मेरो श्रीमान नभएर धेरै वर्ष भइसक्यो। अनि किनभने एउटा भत्ता पनि जब 3000 पनि नदिने, जम्मा 2500 2600 भत्ता दिने जब के काम होइन, दिनु त दिइरहेको छ, काभ्रेबाट काठमाडौँमा पठाइदिन्छु होइन।
हो।
अनि त्यहाँबाट चाहिँ एउटा बच्चाले नाता बनाउने पनि है बाउ खोज्ने, अनि त्यहाँबाट बजै छोराई खोज्ने होइन, अनि बाउ कहाँ भन्ने, यति धायो मैले मेरो छोरालाई नाता बनाउने अहिलेसम्म बनाएको छैन।
हो।
अब भोट पनि दिउँ कि नदिउँ, यस्तो के हाम्रो नेपालको जनताहरू काम छैन, अनि मलाई दिउँ कि नदिउँ जस्तो लागिरहेको छ।
ए दोधारमा पर्नु भएको छ?
दोधार भएको एउटा बच्चा
अनि तपाईँहरूको कुलमान घिसिङै उठ्नु भएको छ त, उज्यालो नेपाल बत्ती बाले मैले भनेर।
त्यो त ठिकै हो है। अब फेरि म गाउँ जानुपर्छ, किनभने मेरो स्वास्थ्य राम्रो छैन है, म अपरेसन गरेको मान्छे हो, अनि म गाउँ पनि जानु सक्दैन काभ्रे।
हो हो हो। यदि दिन पायो भने केमा दिनुहुन्छ भोट?
हजुर
नयाँलाई कि पुरानो बाहरूलाई?
दिनु पाएँ भने त अब कसलाई दिनु भने त्यो म त्यसलाई दिन्छु।
अहिले भन्न मिल्दैन? अहिले भन्न मिल्दैन?
अहिले भन्नु त के भन्नु, अब
भन्नु न, भन्नु के हुन्न।
केमा सोच छ विचार मनदेखि?
अहिलेसम्म मैले भोट सानो बेलामा त हालेको हो, अहिलेसम्म त मैले बोलेको नै हालेको छैन। तर मलाई गाउँबाट चाहिँ कति अब काठमाडौँमा भोट हाल्न जानु हाम्रो तामाङ उसमा जनजातिमा, अनि मैले अहिले मेरो किनभने भोट लिस्ट पनि गाउँमै बनाएको धुर्खेलमा, नागरिकता पनि धुर्खेलबाटैको हो।
हो, हजुर,
अनि त्यहाँबाट मैले चाहिँ अनि यहाँ चाहिँ हाल्नु मिल्दैन भनेपछि
त्यही त गाउँमा गएर हाल्नु पर्यो भने कसलाई हाल्नुहुन्छ?
अब कसलाई हाल्ने कसलाई हाल्ने,
घन्टीलाई कि माटोलाई कि चिमलाई कि केलाई? रुखलाई, घामलाई?
घन्टीलाई हाल्दैन, जसले बत्ती उज्यालो दिएको छ त्यसलाई मात्रै हाल्छु, अरूले हाल्दैन। अहिले त राम्रो छैन, राम्रो छैन अरू त।
ए हो र, बत्ती जलाइदिएछ उसलाई दिने हो र? हर्क साम्पाङ राम्रो छु भन्नुहुन्छ,
के थाहा मलाई, अब म गाउँमा जानु परेको छैन, अब मलाई के सहयोग दिएको छैन, हुन त म एक्लै महिला हो है।
मन पर्दैन हर्क साम्पाङ?
अनि त्यहाँबाट म आफै दुःख सुख गरेर जसरी गरेको छ, सहयोग पनि गर्दैन।
भनेपछि कुलमानलाई दिने भोट
अब कसलाई दिनुपर्ने होइन, अब जसले अलि आफूलाई गर्छ त्यसलाई दिने हो, त्यो चाहिँ मैले
है। अनि हर्क साम्पाङ चाहिँ मनपर्छै पर्दैन?
हजुर त्यो पनि ठिकै हो,
हर्क साम्पाङ ठिकै हो, राम्रै हुनुहुन्छ।
राम्रै हो। अब गाउँ गाउँमा विकास गरिरहेछ, है उसले राम्रै गरिरहेछ, त्यो चाहिँ राम्रै छ।
अनि कुलमानलाई माटोलाई दिने कि अब चिमलाई दिने त? बत्ती बाल्नेलाई दिने कि माटो यो चाहिँ नि गाउँघर विकास गर्नेलाई दिने भोट?
गाउँको विकास गर्नु त अब मेरो गाउँ जानु परेको छैन, गाउँमा एकचोटि जग्गा पनि छैन, घर पनि छैन, बाँचिन्जेल अब कति वर्ष भयो भने म अब 60-61 वर्ष भयो होइन, 61 वर्षमा मैले अहिलेसम्म भोट त दिएको छैन। म त हिँडेर आएको थिएँ, दियो भने म गाउँमा जाने अहिले सक्दैन।
जान सक्दैन। जान दिनु पायो भने चाहिँ कुलमानलाई दिने, ऊ चाहिँ बत्ती बाल्नेलाई, होइन त?
जानु भने भतिवालाई दिन्छु, अरू त कसलाई दिन्छु।
अरू तपाईँलाई मनपर्ने नेता कोही हुनुहुन्छ?
मन मिल्ने त मलाई के गर्नु, मलाई जब मेरो बच्चाको एउटा नागरिकता बनाउनु नसक्ने नदिने, जहाँ गए पनि अनि तपाईँको गाउँ कहाँ हो, कहाँ बिहा गर्यो, त्यहाँ खोज्नु जाऊ भन्ने। मेरो यो चाहिँ बच्चालाई चाहिँ नागरिकता यहीँ काठमाडौँमा दिए भने म जसले पनि दिन्थ्यो है। तर मेरो एउटा त्यत्रो वर्ष है बुढो भइसक्यो, अब मेरो छोरा 32-33 वर्ष लाग्ने छोरालाई एउटा नागरिकता दिनु नसक्ने मान्छेहरूलाई के भोट दिने भनेर म चाहिँ उयो भएको क्या।
चुपचाप। तपाईँको चाहिँ छ नागरिकता?
छ मेरो नागरिकता पनि छ, भोट लिस्ट पनि छ।
तपाईँको छ?
अनि मलाई त्यो नागरिकताको त्यो अर्को के बनाएको छ नि, त्यो के कार्ड अरे, त्यो कार्ड पनि बनाएको, त्यो पनि बनाएको छ।
राष्ट्रिय परिचय पत्र। ए त्यो कहाँको छ त?
त्यो पर्ची कार्ड त ऊ यहाँ उसमा बनाएको
धुलीखेलको?
होइन, यहाँ नि काठमाडौँमै बनाएको त्यो।
काठमाडौँमा बनाएको? कति नम्बर वडा? ल नमस्कार हजुर, तपाईँको परिचय?
नमस्ते, म निर्मला बस्नेत, बस्ने नारायणटार, यहाँ जोरपाटी नारायणटार वडा नम्बर 8 मा बस्छु।
हजुर, ए यो क्षेत्र नम्बर 3 हो।
क्षेत्र नम्बर 3 हो।
अनि यसपालि अब चुनाव आयो होइन, जेनजीहरूले त्यत्रो बलिदानी गरेका छन्, तपाईँको छोरा नातिनीहरूले होइन, भतिजोले।
हजुर हजुर हजुर,
अनि यसपालि अब भोट नयाँ कि पुरानालाई के छ विचार?
हामी त पुरानै भाइ,
पुरानै हो? हो र?
एकदम पुरानो।
पुरानो भन्नाले?
अब हामी त एमालेलाई नै दिन्छौँ भोट चाहिँ। हामी एमालेमा नै समर्थन गरेर आएको मान्छे, मेरो बुवा आमा सबैजना एमाले नै हो। अब म नयाँ पार्टीमा चाहिँ फेरिन्न, मेरो पुरानै हो।
पुरानै हो।
एकदम।
अनि सरकारले त जेनजीहरूलाई त्यत्रो चाहिँ रगत बगायो भन्छ नि त नि।
अनि जेनजीले रगत बगाए होइन, पहिला के अरे पहिला आन्दोलन हुँदाखेरि सबैजनाले रगतै बगाएर ल्याएको त हो नि।
हो हो हो।
एमालेहरू पनि रगतै बगाएर आएको हो, काङ्ग्रेस पनि रगतै बगाएर आएको पार्टी हो। अहिले जेनजीले रगत बगाउनु भयो, ठिक छ। जेनजीले रगत बगाउँदाखेरि हामीलाई दुःख लाग्यो धेरै नै होइन, तर रगत बगाउने मान्छेहरूले सिंहदरबारहरू चाहिँ जलाउनु हुँदैन थियो नि त। संरक्षण भनेको त यो भनेको त हाम्रो पुस्ता पुस्तादेखि रहेको के अरे हाम्रो धरहरा होइन, त्यो चिजहरूलाई जलाउने मान्छेहरूलाई त जेनजी त हाम्रो घरमा पनि छन् सबैजना जेनजी, तर जेनजीहरूको त्यो नेत चाहिँ राम्रो लागेन हामीलाई।
अनि जेनजीहरूले जलायो होइनन् भन्छन् त, उही पार्टीकै कार्यकर्ताले जलायो भन्छ सिंहदरबार,
होइन भने कसले जलाएको भनेर हामीलाई खुल्लस्त पारिदिनु पऱ्यो नि त।
पार्टीकै कार्यकर्ताहरूले जलायो भन्छन् त नि।
अनि त्यो कार्यकर्ता कुन पार्टीकाले जलायो
एमालेकोले काङ्ग्रेस जलायो, काङ्ग्रेसकोले एमाले जलायो भन्छन्।
हो? त्यही त भएर उनीहरूले हामीलाई स्पष्ट योले काङ्ग्रेसले जलायो भनेर समातेर हामीलाई देखाउनु पर्यो यो मान्छेले।
समातेर थुनिसक्यो सरकारले सबै जलाउने जति।
हजुर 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 हजुर
अनि अब तपाईँ जस्ता आमाहरूको काख रितिया छन्, 76 जनाको चाहिँ वीर शहीद हुनुभएको छ।
हजुर हजुर हजुर।
अनि अब यसपालि पनि पुरानालाई दिने भोट?
अहिले त 76जना, पहिला पनि त आन्दोलन गर्दा त कति 17,000 कि कति 1700 त मारेर 1700 मारेर आएर नै गरेको हो नि त।
17,000 माओवादीहरूले आन्दोलन गर्दा।
अनि पुलिसहरू भनेको हामीलाई एक रात पुलिस नहुँदाखेरि हामी बाँच्नलाई तरास, अब यताबाट आउने हो कि उताबाट आउने हो कि भनेर हामी एकदम डरले दुःख मानेर बस्नु पर्यो।
हो
त्यही पुलिसहरूको परिवार मार्नु, अनि पुलिसको ठुलो हामी जेनजीले गर्नुभएको आन्दोलन हामी एकदम राइट छ, समर्थन गर्नुपर्छ।
हो।
किनकि नेतालाई समातेर सडकमा ल्याएर आगो लगाएर मार्नुभएको भए हामी खुसी हुन्थ्यौँ।
तर सिंहदरबार जलाउनु भयो त्यो राम्रो कुरा होइन।
हो
सिंहदरबार भनेको अब बनाउने भनेको त अर्कै अर्कै डिजाइन निस्किन्छ, अर्कै रूप रङ्ग निस्किन्छ होइन। त्यो बेलामा त एका देशमा राजा थियो अरे भनेको जस्तो ए हाम्रो पनि सिंहदरबार थियो अरे भन्ने हाम्रो भावी पुस्ताहरूले देख्नुहुन्छ।
हो। अनि यसपालि अब यहाँ तपाईँहरूको क्षेत्रमा त कुलमान घिसिङले मै जित्छु भनेका छन् फेरि, राम्रो हो?
होइन, जित्नुभयो भने राम्रो हो, उहाँले पनि जित्नुहुन्छ, राम्रो हो। जित्न त सबै पार्टीहरूले जित्ने भनेर गर्नुहुन्छ, राम्रो हो।
राजु पाण्डेले म जित्छु भन्नुभएको छ घन्टीबाट,
होइन, उहाँहरूले पनि जित्नुभयो भने त राम्रो नि, हामीलाई त त्यो दुःख त लाग्दैन।
हो र?
जित्नु कसैले केही गर्छु भनेर आउनुभयो भने त राम्रो हो।
शुभकामनै छ उहाँलाई।
शुभकामना एकदम, हामी त हृदयदेखि भोट चाहिँ हामी एमालेलाई, सूर्यलाई, जो आए पनि,
तर भोट चाहिँ सूर्यलाई हो, जो आए पनि रुखको ठुटै आए पनि सूर्यलाई हाल्ने।
जो आए पनि। हामीले चाहिँ एकदम दुःख पाएर पीडित, हामी चाहिँ रामेछाप हो हाम्रो पहिलाको घर चाहिँ, हामी एकदम पीडित मान्छे, गाउँतिर एउटा केही नहुँदाखेरि पनि एमालेहरूले चाहिँ अलिकति केही न केही गरेको छ, जिल्लालाई पनि अलिकति गर्नुभएको छ।
ए उहाँले साथ समर्थन गर्नुभएको छ। अनि के छ ओली बाँकी बालेन शाह अहिले प्रधानमन्त्री अब?
अब बालेन शाह भए पनि हाम्रो लागि त राम्रै हो, ओली बा भए पनि राम्रै हो।
कसरी राम्रो त अब एमालेको मान्छेलाई ओली बा नै चाहियो होला नि, होइन र?
होइन, अब देशको लागि गर्छु भनेर आए त बालेन शाहले नै गर्नुभयो भने त राम्रो नि।
हो र? उहाँले जित्यो भने केही फरक परेन?
परेन परेन, फरक परेन, जित्नुभयो भने त के गर्दैन।
फेरि पार्टीले कारवाही गर्ला तपाईँलाई।
हामीलाई पार्टीले किन कारवाही गर्नु? जनताले चाहेर उहाँहरूलाई जनताले रुचाएर गर्नुभएको कुरामा पार्टीले कारवाही गर्न पाउँदै पाउनुहुन्न नि। म एउटाले भोट दिएर ओलीबा हार्ने, म एउटाले ओलीबालाई नदिएर ओलीबा जित्ने हो र? होइन नि, हामी त समर्थन मात्रै हो नि।
यदि बालेन र ओलीमा चाहिँ को त ल, पार्टीमा त एमाले भइहाल्यो तपाईँ होइन?
हजुर
अब झापामा त अहिले बालेन र ओलीको चाहिँ लडाइँ छ नि त पुरै, उहाँ ओली नै हो।
हजुर हजुर, म त ओली नै, ओली नै हो।
अनि अघि बालेनले जिते नि हुन्छ भन्नुभयो।
अन्त जित्नैको लागि त समर्थन गर्नु पऱ्यो नि त हामीले, तर म त ओली नै हो।
ए अँ अनि उहाँले त अब ग्यास दिन्छु भन्यो, पानी जहाज ल्याउँछु भन्यो, यहाँ चाहिँ नि यत्रो त के अरे लादी र फोहोर र ऊ भएर बागमती कुदिरहेछ, ग्यास भनेको छ, ग्यास हाहाकार भेटिया छैन अहिले, चुलोमा बाल्ने, अनि किन ओली नै रोज्नुभयो त?
उहाँले त ओलीको बाघको घरमा छैन नि ग्यास, होइन? जनताहरूले नै बुझ्नु पऱ्यो नि त्यो कुरा त, होइन?
होइन, उहाँले त मैले त प्रधानमन्त्री भएको छ महिनामा घर घरमा ग्यास पुर्याइदिन्छु, पानी जहाज कुदाउँछु त भनेको थिएँ अनि।
उहाँले एक्लै गर्न सक्नुहुन्न नि त, सबैजनाले बुझ्नु पऱ्यो।
अनि त्यत्रो चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भयो भने नसके कहिले सक्ने त नि?
सक्नुहुन्थ्यो तर कसैले गर्न दिनु भएन नि त, अब गर्नुहुन्छ होला नि त।
हो।
बा अब एकचोटि प्रधानमन्त्री बन्ने इच्छा राख्नुभएको छ, एकचोटि बन्नुहुन्छ होला, बन्न दिनुपर्छ।
बाको अन्तिम इच्छा पुरा गरिदिनुपर्छ, अन्तिम इच्छा
पर्छ, हामीले गर्नु पनि पर्छ। देशको लागि देश बचाउनु पर्छ भनेर बलिदान दिएर देश भनेर माया गर्ने चाहिँ ओली नै बा हो।
हो। ओली नै बा। बालेन
बालेन अब मलाई थाहा भएन बालेनहरूको के हो, अब उनीहरूको उहाँहरूको होइन।
होइन, उहाँले पनि काम त राम्रै गर्नुभएको थियो नि काठमाडौँमा हुँदा, यसो सरसफाइ फाल्चा बनाउनु भएको छ, मठ मन्दिर छ, ए कति बनाउनु भएको छ त्यहाँ सबैतिर काठमाडौँमा
के काम राम्रो गर्नुभएको थियो? उहाँले बनाएको एउटा के छ देखाउनुहोस् त। उहाँले बनाएको एउटा टोयलेट बनाउनु भयो, कहाँ मठ मन्दिर बनाउनु भयो? कुन वरा बनाउनु भयो? कहाँनिर, कुन चाहिँ हो त्यो? अर्काले बनाएको मन्दिर दुई चारजना लगेर मस्काएर धोइदिँदैमा बनाएको हुन्छ मन्दिर?
होइन बनाउनु भएको छ मन्दिरहरू।
होइन होइन होइन, बनाउनु भएको छैन, बनाउनु भएको छैन।
काम त अब हजुर जतिको आमाले
गरिब जस्तो एउटा गरिब जनताहरू एउटा सडकमा बेचेर खाने मान्छेले मेरो घरमा भाइ प्लिज त्यो मकैको ऊ चाहिँ नलगिदिनु न, गारा नलगिदिनु भनेर उहाँ रुवाबासी गर्दाखेरि उहाँले छोड्नुभयो। त्यो उहाँ जस्तो मान्छे त्यो के पाण्डे अरे अहिले उठ्नुभएको, राजु पाण्डे जस्तो मान्छेले जनताको अगाडि कसरी ठारो शिर गरेर झन् भोट माग्नुहुन्छ?
राजु पाण्डे आउनु भएको छ, तपाईँको घर दैलोमा आइसक्नुभयो,
होइन, मेरो घर दैलोमा आउनुभयो भने चाहिँ उहाँलाई म एकचोटि क्वेसन गर्छु।
के भन्नुहुन्छ?
म के भन्छु भने एउटा मान्छेले ल उसले गल्ती गर्यो त्यो दिन मकै राख्यो होइन, तर मेरो त्यो गारा चाहिँ दिनुहोस् भन्दाखेरि त्यो मान्छेलाई मानवताको भावनाले गारा दिनुपर्छ कि त्यो महानगरको गाडीमा हालेर लानुपर्छ, हो कि होइन?
हो, त्यो कुरा पनि सही गर्नुभयो।
किनभने त्यो एउटा बच्चा पाल्नको लागि मान्छेले के मात्रै गर्छ, म बच्चा पाल्नको लागि नराम्रो काम गरेको भए भने त्यो मान्छेलाई बिजेत गर्नु पर्थ्यो, गाली गर्नु पर्थ्यो। मकै पोलेर बस्नुभएको थियो नि त, मकै पोलेर बस्ने एउटा गरिब जनतालाई मेरो गारा चाहिँ दिनुहोस् न भाइ प्लिज भनेर खुट्टा समातेर, पुलिसको खुट्टा समातेर ढोगेको फोटो उस भिडियो छ मसँग।
हो ए
तर त्यो गर्दाखेरि उहाँले गर्दाखेरि हुँदैन, लो गारा चाहिँ लैजानुहोस्, यहाँ नराख्नुहोस्, भोलि अन्तै कुनै ठाउँमा लानुहोस् भन्दा त त्यो गारा लगेर उसले 5-6 हजारमा बेचेर बच्चालाई एउटा ग्यास किनेर 2 किलो चामल किनेर खुवाउन सक्थ्यो होला नि।
हो,
अनि उहाँ बालेन शाहले राम्रो गरेको हो,
त्यो पनि चित्त दुखाइ छ तपाईँको।
एकदम चित्त दुखाइ छ।
ल अब तपाईँलाई
अनि एउटा जनता मरे, उहाँले उक्साउनु भयो, स्ट्याटस देखेर हाल्नुभयो, जनता मरेर पशुपतिमा आमा बाउको रुवाबासी भएर ती विद्यार्थी भाइ बहिनीहरू मर्दाखेरि हार्दिक श्रद्धाञ्जली भनेर उहाँ आउनुपर्छ कि पर्दैन?
अनि खै तपाईँहरू चाहिँ सरकार हुँदा पनि तपाईँहरू आउनुभयो त, लेखे त ओलीबाले आए त अहिलेसम्म?
हजुर, अनि ओलीबालाई त त्यो दिन त उहाँलाई आयो कि त्यहाँ मार्ने उस थियो त, कसरी आउन सक्नुहुन्थ्यो?
कसले मार्थ्यो उहाँ प्रधानमन्त्री कसले मार्ने त?
कुनै हालतमा आउनुहुन्न। त्यो बेला त उहाँले प्रधानमन्त्री छोडिसक्नु भएको थियो, कहाँ कहाँ थिएन, राजीनामा दिएर बस्नुभएको थियो।
थिएन छोडेको।
उहाँलाई त संरक्षण दिएर राखेको थियो, उहाँ कहाँ बाहिर खुलेर आउन सक्नुहुन्छ?
ए कुरो त्यसो होइन त। ल धन्यवाद हजुरलाई।
तपाईँले बुझ्नुभयो नि।
ल बुझेँ बुझेँ, हजुर बुझाउनु भयो, धन्यवाद, नमस्कार।
नमस्ते, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
हामी सूर्य हो।
ल ल ल ल।